अघि न हामीले हेर्दै गर्दा यहाँहरूको संस्कृतिको एउटा धरोहर मानिने मारुनी नाच प्रस्तुत गरेर जानुभएको छ। हाम्रा पुस्ताहरूले, यी आउने भावी पुस्ताहरूलाई यस्तै लोक संस्कृति, हाम्रो परम्परा, रीतिरिवाज हस्तान्तरण गर्ने र प्रदर्शन गर्ने पनि यो अवसर हो। हामीले जुन ढङ्गले यी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ त्यसले हाम्रो संस्कृति, परम्परा, रीतिरिवाजलाई पनि जोड्छ। त्यो सँगै हामी छरिएर रहेका सम्पूर्ण आफन्तहरू पनि यस्तै अवसर पारेर जोडिने अवसर मिल्छ। त्यस कारणले गर्दा यस्ता कार्यक्रमहरूले हामीलाई अझै जोड्छ, अझै भावनात्मक रूपमा एकाग्र गराउँछ भन्दै यहाँहरूको यो कार्यक्रमको भव्य सफलताको शुभकामना सहित म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
श्रद्धेय आज 43औं मगर सङ्घ स्थापना दिवसको उपलक्ष्यमा यस मगर सङ्घले आयोजना गरेको कार्यक्रमको सभापतित्व गरिरहनुभएका ठाकुरबाबा नगरपालिका नगर समितिका मगर सङ्घका अध्यक्षज्यू र आजका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मगर सङ्घको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न पार्टीका तथा संस्थाका चाहिँ आमन्त्रित सदस्यज्यूहरू, महानुभावहरू र मगर सङ्घबाट जिल्लादेखि स्थानीय तहदेखि जिल्ला केन्द्रीयसम्म नेतृत्व गर्नुहुने जोसिला जाँगरिला युवा नेतृत्वदायी व्यक्तित्वहरू सम्पूर्णमा म चाहिँ ठाकुरबाबा प्रज्ञा प्रतिष्ठान तथा मेरो व्यक्तिगत तर्फबाट यहाँमा न्यानो अभिवादन छ र यहाँहरूले माया गरेर आज हामीहरूलाई निमन्त्रणा दिएर यहाँ बोलाउनु भयो, अत्यन्त सम्मानका साथ विशिष्ट अतिथिको स्थान दिनुभयो र माया गर्नुभयो। यसका लागि म सम्पूर्ण मगर सङ्घ परिवार र कार्य समिति र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा पुनः फेरि धन्यवाद दिँदै यहाँहरूप्रति अभिवादन टक्राउन चाहन्छु। अब आज हामी सर्वप्रथम त म यहाँ ठाकुरबाबा नगरपालिकालाई नै धन्यवाद दिन चाहन्छु। अहिलेको युवा नेतृत्वले सबै जात जातिका मानिसहरूको संस्कृति, संस्कार, कला जो अहिले हराएर गइरहेको छ यसलाई जीवन्त रहोस् र नयाँ पुस्तामा हस्तान्तरण होस् भन्ने उद्देश्यले ठाकुरबाबा प्रज्ञा प्रतिष्ठानको गठन गरिएको हो। र हाम्रो काम नै के हो भनेपछि हामी भित्र रहेका कला, संस्कृति, संस्कारहरूलाई उजागर गरेर हाम्रो नयाँ पुस्तामा हस्तान्तरण गर्नु हो र त्यही बमोजिम हामीले केही गर्न खोजेका छौँ र यहाँ त्यसका लागि यहाँहरूको चाहिँ न्यानो साथ र माया चाहिन्छ भन्ने कुरा म यहाँहरूसँग अनुरोध गर्दछु। त अब यहाँ यो मगर सङ्घको आवश्यकता के भनेपछि हाम्रो पौराणिक ऐतिहासिक दस्तावेज अनुसार के छ भने विभिन्न युगहरूमा मानिसको अथवा शक्ति सञ्चय गर्न देवताहरूले चाहिँ अवतार लिएको पाइन्छ, तर कलियुगमा चाहिँ शक्ति सञ्चय गर्न आफ्नो पहिचान दिनको निम्ति चाहिँ के चाहिन्छ भनेको छ भने सङ्गठन चाहिन्छ भनेको छ। सङ्घे शक्ति कलयुगे, कलियुगमा सङ्गठन अथवा बलियो हुनुको निम्ति सङ्गठन चाहिन्छ भन्ने चाहिँ छ। त्यसैले यो मगर सङ्घको स्थापना गर्ने व्यक्तित्वहरूले पनि मगर जातिहरूको एकताको लागि यो सङ्घ स्थापना गर्नुभयो होला। त्यस कारणले गर्दा उहाँहरूप्रति हामीहरूले हार्दिक रूपले धन्यवाद दिनुपर्छ, कृतज्ञता ज्ञापन गर्नुपर्छ। अब यहाँ चाहिँ हामीहरू आज चाहिँ के भनेपछि मगर सभ्यता भनेको एउटा सिङ्गो सभ्यता हो। मगर जाति मूल नेपालको मूल जाति हो, त्यस कारणले गर्दा मूल जाति हो र मगर जाति आफैमा पूर्ण जाति हो। तपाईँले अहिले यही टेबलमा मैले हेरेँ, यो प्रकृति प्रेमी जातिले आजभन्दा पहिले चाहिँ के हो भने सम्पूर्ण प्रकृतिलाई प्रयोग गरेर आफ्नो लगाउनेदेखि लिएर खाने, काम गर्ने, सबै भाँडाहरू इत्यादिहरू चाहिँ सबै आफै निर्माण गर्ने जाति हो। र त्यस कारणले गर्दाखेरि यो कलाप्रेमी जाति पनि हो र ऐतिहासिक जाति पनि हो र नेपालको मूल जाति पनि हो। त्यस कारणले गर्दाखेरि यो जातिको विशेषताहरू अनेकजना मास्टरसाहबले चाहिँ भन्नु हो। त्योभन्दा मैले सुने अनुसार मेरो बाल्यकाल मगर समाजमा बितेको हो। के भने मगरको चाहिँ कानुन, मगरको चाहिँ के छ भनेपछि चाहिँ सभ्यता एक लाइनमा, अर्घेली नगर्नु, पुर्ख्यौली नहार्नु, यही नै हो। के हो भने नचाहिने काम नगर्ने, समाजको विरुद्धको काम गर्नु हुँदैन, पुर्खाले गरिरहेको कामलाई छोड्नु हुँदैन। त्यस कारणले गर्दा यो संस्कार र संस्कृतिलाई निरन्तरता दिनको निम्ति यही वाक्य चाहिँ मगर समाजले भनेको यही वाक्य नै चाहिँ पर्याप्त छ। अब अरू के भनेपछि मगर सभ्यताभित्र सम्पूर्ण चिज छ र मगरले मलाई लाग्छ मगरलाई नेपालले चिनाएको होइन, मगरले नेपाललाई चिनाएको हो। त्यसको प्रमाण छ मसित, हेर्नुहोस्। पहिले चाहिँ सुगौलीको सन्धिमा हाम्रो नेपाल धेरै ठुलो ग्रेटर नेपाल थियो। सुगौलीको सन्धिमा नेपालले धेरै भूमि गुमाइसकेको थियो। त्यसपछि चाहिँ भारतमा 1857मा सिपाही विद्रोह भयो। सिपाही विद्रोह भएपछि त्यो सिपाही विद्रोहलाई दबाउनको निम्ति अङ्ग्रेजहरूले नेपालसित सहयोग मागे। सहयोग माग्दाखेरि चाहिँ के भयो भने राणा प्रधानमन्त्री तत्कालीन जङ्गबहादुर थिए। जङ्गबहादुरले आफ्नो भाइको नेतृत्वमा गोर्खाका मगरहरूको पल्टन हैदराबाद विद्रोह दबाउन पठाएका थिए। लखनऊ विद्रोह र हैदराबाद विद्रोह, त्यो विद्रोहमा चाहिँ गएर चाहिँ दबाए सफलतापूर्वक दबाए सफल आएपछि आज हामी बाँके बर्दियामा बस्न पायौँ। पहिले यो अझै पनि यसलाई नयाँ मुलुक भनिन्छ। त्यही मगरहरूको पुरुषार्थले गर्दाखेरि प्राप्त भएको बाँके बर्दिया कैलाली कञ्चनपुर ऊ हो, मुलुक हो, नयाँ मुलुक हो। एक अर्को कुरा के हो भने त्यहाँ अङ्ग्रेजहरूले चाहिँ यो यसरी बहादुरी चाहिँ एउटा खुकुरी तरवारसित सामान्य बन्दुक लड्ने जाति के हो त भनेर भन्न सोद्धाखेरि वीर शमशेरले के भने भने यिनीहरू मगर हुन्, गोर्खाहरू हुन् भने। त्यसपछि उनीहरूले गोर्खाहरूलाई आफ्नो पल्टनमा राख्न थाले र आजसम्म पनि इङ्ल्यान्डको महारानीको गार्ड चाहिँ गोर्खा छ। दुबईको चाहिँ उसको त्यहाँको चाहिँ चिफ राजा भनौँ सुल्तान भनिन्छ, उसको गार्ड पनि चाहिँ के छ गोर्खा छ। सिङ्गापुर आर्मीमा चाहिँ गोर्खा छ। त्यस कारणले गर्दा यो किन भएको भनेपछि चाहिँ गोर्खा भनेको के हो भनेपछि मगर जाति अथवा त्यही नै हो। त्यस कारणले गर्दाखेरि अब आज संसारभरि चाहिँ बहादुर जातिको भनेर चिनिँदाखेरि गोर्खा भनेर भनिन्छ। यो चाहिँ मगरले चिनाएको नेपाललाई भन्ने हो। जर्मन सम्राट चाहिँ कैसर विलियम द्वितीयले चाहिँ प्रथम युद्धपछि भनेका थिए रे, संसारका कुनै पनि फौजसँग म आफ्नो फौज लडाउन डराउँदिन, तर गोर्खाको नाम लिँदा बित्तिकै मेरो मुटु थर्र काँप्छ। हेर्नुहोस्, यो विशेषता हाम्रो हो, मगर जातिको हो। र संस्कार कला संस्कृतिमा पनि धेरै अगाडि छ, शिल्पमा पनि अगाडि छ। त्यस कारणले गर्दा अब समय परिस्थितिले छितरेर आउँदाखेरि तपाईँहरू कहाँबाट कहाँ आइपुग्नुभयो, हामी कहाँबाट कहाँ आयौँ, को कहाँ जाने हो त्यो त थाहा छैन अहिले बसाइसकेर। तर पनि यत्रो समाज रहेछ। अब हामीले आफ्नो कला संस्कृतिलाई चाहिँ बचाउनुपर्छ, आफ्नो पुस्तामा चाहिँ हस्तान्तरण गर्नुपर्छ, हाम्रा वीर गाथाहरू सुनाउनुपर्छ र हाम्रा सन्तानहरूलाई सक्षम बनाउनुपर्छ भन्ने भावना सबैमा फैलियोस् भन्दै यस मगर सङ्घ योभन्दा पनि अझ बलियो होस् र यस मगर सङ्घले केवल मगरका निम्ति मात्रै होइन, सम्पूर्ण नेपाली समाजलाई राम्रो शिक्षा दिन सकोस्, संस्कार दिन सकोस् र सबैलाई हामीलाई उन्नतिको बाटोमा मिलाउन सकोस् भन्ने शुभकामना दिँदै फेरि पनि यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जोरले।
कला संस्कृति देखाउनु भयो। भाइ बहिनी, दाजुभाइ, दिदीबहिनीहरूले अत्यन्त राम्रा नाचगानहरू देखाएर जानुभएको छ। उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै सम्पूर्ण यस कार्यक्रममा जति पनि यहाँ उपस्थित हुनुभयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँ सम्पूर्ण अन्य गैर मगर समुदायलाई पनि म हार्दिक धन्यवाद प्रकट गर्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। यो कार्यक्रम सफलताको शुभकामना प्रकट गर्दै यो कार्यक्रम आउँदा दिनमा पनि यसरी नै हुँदै जाउन् भन्ने शुभकामना सहित कार्यक्रमको सफलताको शुभकामना सहित मेरा मन्तव्य यही अन्त्य गर्छु। हस्त धन्यवाद। जय झोरले।
एकतामै बल हुन्छ, एकतामै शक्ति हुन्छ। यसैका आधारमा विभिन्न सङ्घ संस्थाहरू अस्तित्वमा रहेका छन्। त्यो मध्येको नेपाल मगर सङ्घ अथवा यो संस्था पनि अस्तित्वमा छ। यो संस्था कुनै अमुक जात जाति, धर्म, लिङ्ग, समाजका विरुद्धमा खडा गरिएको मोर्चा होइन। हामी समतामूलक समाज, अधिकार सम्पन्न समाज, न्यायपूर्ण समाजमा विश्वास गर्छौँ। त्यस्तो समाजको परिकल्पना गर्छौँ जहाँ हरेक जात जातिहरू, धर्म, लिङ्ग, वर्गको समान हैसियत हुन्छ। उहाँहरूको सह अस्तित्वलाई सबैले स्वीकार गर्दछन्। अनि हामी एकताबद्ध हुनु, बलबद्ध हुनुको कारण के त? हामी एकताबद्ध भइसकेपछिका जुन उपलब्धिहरू हामी हासिल गरेका छौँ त्यसलाई फेरिस्त भन्न यहाँ समय पनि छैन। मगर हामीहरू एक भइसकेपछिको ज्वलन्त उदाहरणको रूपमा हामी लिन सक्छौँ। लखन थापा मगरलाई पहिलो शहीद घोषणा गर्नको प्रमुख भूमिका, अहम भूमिका नेपाल मगर सङ्घले खेलेको थियो। यो ऐतिहासिक उपलब्धि हो। यसै गरिकन अहिले हरेक राज्यको मूल प्रवाहमा त्यो राजनीतिक होस्, प्रशासन होस्, शासन होस्, सबै ठाउँमा समावेशिताका कुराहरू उठेका छन् र त्यसलाई नेपालको संविधान 2072ले अन्य ऐनहरूले सम्बोधन पनि गरेका छन्। त्यो पनि हाम्रो ऐतिहासिक उपलब्धि हो हामी मगर सङ्घको भन्ने मलाई लागेको छ। हामी आफ्ना अधिकारका लागि लड्दैछौँ। कहिलेकाहीँ राज्यले हामी जनजातिहरूको चित्त दुखाउने गर्दछ। त्यो चित्त दुखाउनुको पछाडिका कारणहरू हामी खोतल्छौँ। एकबद्ध भएर हामी त्योसँग सामना गर्दछौँ। त्यसकारण हामी एकबद्ध भएका हौँ। हाम्रा अधिकारहरू नेपालको संविधान 2032ले प्रत्यार्पित गरेका हाम्रा मौलिक हकहरू, अन्य ऐनहरू, अन्य नियमावलीहरूले हामीलाई के कस्ता सुविधाहरू दिएका छन्, के कस्ता अधिकार दिएका छन्, त्यसतर्फ हामी जान्न आवश्यक छ। अनि मात्र हामी एकबद्ध भएको मूल उद्देश्यमा हामी जान सक्छौँ जस्तो मलाई लाग्छ।
आजभन्दा निकै वर्ष अगाडि हाम्रा मगर पुर्खाहरूले यो दिवस स्थापना गरिदिए र आफ्नो भाषा, कला, संस्कृतिका लागि एक दिन भए पनि आफ्नो फुर्सद निकालेर बोल्न, एक ठाउँमा जम्मा हुन पाउने एउटा अवसर प्राप्त गरियो। त्यस कारणले पनि यो स्थापना दिवस महत्त्वपूर्ण छ।
हामी 43औं मगर एकता दिवस आज मनाउँदैछौँ। यो 43औं मगर एकता दिवस आज हामी त्यत्तिकै र बिना उद्देश्य यहाँ आएका होइनौँ र यहाँ आउनुको धेरै कारणहरू छ। हाम्रा इतिहासहरू छन्, हाम्रा पूर्वजहरूले गरेका, हाम्रा समाज र संस्कृतिको लागि योगदान दिएका हाम्रा पूर्वजहरूका योगदानहरू छन्, उहाँहरूको सिर्जनाहरू छन्। त्यसैले हाम्रा सामाजिक व्यवस्थाका लागि उहाँको ठुलो योगदानहरू रहेको छ र यसको कदर गर्दै हाम्रा मगरहरूका आफ्नै खालका समस्याहरू छन् र हामी आफ्नै परिवेश र अवस्थामा गुज्रिँदै आज यहाँसम्म आइपुगेका छौँ। त्यसैले हामी मगरहरू सङ्गठित भएर अब केही गर्नुपर्छ र हामीले हाम्रा सामाजिक संस्थाहरू हाम्रा सामाजिक संस्थाहरूलाई पनि हामीले गतिशील बनाउँदै अगाडि लैजानुपर्छ र हाम्रा सामाजिक व्यवस्थालाई र संस्कृतिलाई सुदृढ गर्दै अगाडि लैजानुपर्छ भन्ने गरिमामय उद्देश्य राखेर नेपाल मगर सङ्घले मगर सङ्घ स्थापना भएको र आज 43औं वर्षमा हामी पुगिसकेका छौँ। तथापि 2012 सालमा नै नेपालमा रहेका मगरहरूको विकास हुनुपर्छ र मगरहरू एकबद्ध हुनुपर्छ र मगरहरूको समस्याको बारेमा अग्रज मगरहरूले यो परिकल्पना नगरेका त होइनन्। र आज त्योभन्दा पनि अझै अगाडि हामी जानुपर्दा हाम्रा अग्रजहरूले गरेका संस्कृतिप्रतिको योगदान, समाजप्रतिको योगदान, सामाजिक संस्थाप्रतिको योगदान र समाज विकासप्रतिको योगदान धेरै रहेको छ। त्यति मात्र नभएर नेपालको एकताप्रतिको र नेपालको स्थापनाको लागि र नेपाल बनाउनको लागि पनि दिएका पृष्ठभूमिहरू, योगदानहरू एकदमै अतुलनीय योगदान रहेका छन्। र धेरै वर्षपछि पनि, आजभन्दा धेरै वर्ष अगाडि पनि हाम्रा लखन थापा मगरले पनि राणा शासनको विरोध गर्दै लोकतन्त्र स्थापना हुनुपर्छ, जनताले शासन गर्नुपर्छ भन्ने जस्ता मूल्य मान्यता र सिद्धान्तहरूबाट उहाँले समाजलाई अगाडि बढाउनुको निम्ति, देशलाई अगाडि बढाउनुको निम्ति, स्वतन्त्र बनाउनुको निम्ति पनि उहाँले चाहिँ धेरै योगदानहरू दिनुभएको छ। उहाँले आफूले सदात दिनुभएको छ र उहाँ शहीद हुनुभएको छ। उहाँको मूल्य अझै पनि राज्यले गर्न सकेको छैन। र नेपालमा बहुसंख्यक मगरहरू रहेका छन्, धेरै मगरहरू रहेका छन्। हिमाल, पहाड, तराई, पूर्वदेखि पश्चिमसम्म र विभिन्न देशहरूमा, विभिन्न मुलुकहरूमा मगरहरू चाहिँ पुगेको अवस्था छ र मगरहरूको बसोबास रहेको अवस्था छ। त्यसैले मगरहरू अहिले राज्य सत्तामा पुग्न नसकेको अवस्था चाहिँ छ र धेरै अझै मगरहरूले धेरै कुराहरू गर्नुपर्ने अवस्था रहेको छ। र विकास, सामाजिक विकास एउटा मात्रै कुराले, एउटा पक्षको मात्रै विकासले सामाजिक विकास हुन सक्दैन। त्यसैले बहुपक्षीय विकास हुन जरुरी छ। हाम्रा सामाजिक विकास गर्नु जरुरी छ, आर्थिक विकास गर्नु जरुरी छ, सांस्कृतिक विकास गर्नु जरुरी छ र राजनीतिक विकास गर्नु जरुरी छ। आज विभिन्न राजनीतिक संस्थाहरूले यस्ता राजनीतिक प्रशिक्षणहरू दिने, राजनीतिक चेतनाहरू दिने कामहरू गरिरहेका छन्। त्यसैले हामीहरूले पनि यो राजनीतिक चेतनाको आवश्यकता किन छ र हामी जानुपर्छ कि पर्दैन, गर्नुपर्छ कि पर्दैन, यो संस्था कस्तो भन्ने कुराहरू बुझ्न आवश्यक छ। त्यसैले समाज त समष्टिगत विकासबाट नै समाजको विकास हुने गर्दछ। त्यसैले म अन्तमा के भन्न चाहन्छु भने यस मगर सङ्घ ठाकुरबाबा नगर समन्वय समितिले पनि मलाई निम्तो दियो र सम्पूर्ण नेपाल मगर सङ्घको तर्फबाट आज यस 43औं जुन एकता दिवस, यहाँ स्थापना दिवस, यहाँ यो ठाकुरबाबा नगर समन्वय समितिले एकदमै राम्रोसँग व्यवस्थापन गरेकोमा म हार्दिक आभार दिन चाहन्छु। म खुसी व्यक्त गर्न चाहन्छु। हाम्रा तरिकाहरू, हाम्रा चाहिँ व्यवस्थाहरू, हाम्रा संस्कृतिहरू सुदृढ हुँदै जाउन्। हाम्रा बच्चाहरूले, हाम्रा भावी सन्ततिहरूले अझै योभन्दा राम्रो विकास गर्दै जाउन्। समाज गतिशील छ, एक ठाउँमा रहिरहँदैन। हामीले यसलाई अझै थप्दै, अझै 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 थप्दै, अझ अपडेटेड गर्दै जाउँ भन्ने मैले यहाँहरूसँग सबैसँग यो शुभकामना अभिव्यक्त गर्दै अझ यस ठाउँदेखि हरेक यो जिल्ला, नगर, वडा, जिल्ला, नगर, टोल टोल र सम्पूर्ण जिल्लाका मगरहरूमा अझै एकताको भाव होस्, सबैसँग आफ्ना संस्कृतिहरू साट्न पाइयोस्। सद्भावका भावले चाहिँ हामीले हाम्रा सामाजिक व्यवस्थालाई हामीले अगाडि बढाउन सकौँ, सामाजिक सम्बन्धलाई हामीले निर्माण गर्न सकौँ भन्दै मैले मेरा आफ्नो भनाइहरू यही राखेँ। हार्दिक शुभकामना दिन चाहन्छु।
यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि उहाँहरू त गइसक्नु भएको छ। अतिथिज्यूहरू, संस्थाबाट पाल्नुभएका साथीहरू, सञ्चारकर्मी साथीहरू तथा यस कार्यक्रममा पाल्नुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्न त धेरै कुरा थियो, तर समय अलि नभएको कारणले गर्दाखेरि अलि छोटो कुरा मात्र म दुई शब्द मात्र राख्न चाहन्छु। हामीले फागुन 15 स्थापना दिवस भनेर मान्छौँ, नाचगान गर्छौँ, खानपिन गर्छौँ, सिँगारपटार गरेर कार्यक्रममा सहभागी हुन्छौँ, रमाइलो गर्छौँ। तर स्थापना दिवस नेपाल मगर सङ्घको स्थापना भएको कारण के कारणले स्थापना भयो होला, हामीले के सोच्नु पर्ने होला भोलिको दिनमा? अहिले खाने कार्यक्रममा सहभागी हुन, नाचगानमा सहभागी हुन, रमाइलो गर्न त आयौँ, तर हामीले भोलिको दिनमा यस जसरी आजको दिनमा हामी ऐक्यबद्धता भएर लागि परेका छौँ, त्यसरी नै भोलिको दिनमा पनि सरसल्लाहमा एकजुट हुनुपर्छ भन्ने आशा लिएको छु। तपाईँहरूलाई सल्लाह, हामीहरूको सल्लाह चाहिँ एकजुट हुनुपर्छ भन्न चाहन्छु। को साथै अनि तपाईँको आज यो तपाईँको साङ्गीतिक टोली, मारुनी नाच, एकल दुवे नृत्य, सामूहिक नाच, यता यो भान्सातर्फ व्यवस्थापक साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई एज अ होलमा धन्यवाद दिन चाहन्छु र फागुन 15 को शुभकामना पनि फेरि र आजको कार्यक्रम समापन भएको घोषणा जानकारी गर्न चाहन्छु। धन्यवाद।